सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधिसभा विघटन विरुद्धको मुद्दामाथि वृहत् पूर्ण इजलासको माग सर्वोच्चद्वारा स्वीकृत। संवैधानिक इजलासमा आइतबारदेखि सुनुवाई सुरु हुने। नेपालमा पनि कोरोना विरुद्धको आपतकालीन खोप प्रयोगका लागि सरकारको अनुमति। प्रयोगका लागि भारतको सिरम इन्स्टिच्युट अफ इण्डियाद्वारा तयार कोभिशिल्ड छनौट। देशमा भ्रष्टाचार व्याप्त रहेको नेकपा उपाध्यक्ष गौतमको भनाई। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि व्यवहारमा नदेखिएको आरोप। टियु क्रिकेट मैदानमा प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगिता सुरु। शुक्रबारको उद्घाटन खेलमा आर्मीसँग गण्डकी प्रदेश 99 रनले पराजित। र इन्डोनेसियामा गएको शक्तिशाली भूकम्पमा परी 34 जनाको मृत्यु। एक अस्पतालसहित कैयौँ भवन भत्किँदा सयौं व्यक्ति घाइते।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। इन्डोनेसियाको सुलावेसी द्वीपमा भूकम्पका कारण एउटा अस्पताल आंशिक रूपमा भत्किएपछि कम्तीमा 34 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। शुक्रबार सबेरै एउटा सानो भूकम्पको धक्का गएको एक घण्टापछि 6.2 म्याग्निच्युडको ठूलो भूकम्प आएको थियो। भूकम्पका कारण सयौं मानिस घाइते भएका छन् भने हजारौं विस्थापित भएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो समाचार।
इन्डोनेसियाको सुलावेसी द्वीपमा शुक्रबार बिहान गएको 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 34 व्यक्तिको मृत्यु भएको छ। भूकम्पमा परेर एक अस्पताल र कैयौं भवन भत्किनुको साथै क्षतिग्रस्त भएको बताइएको छ। बिहान सबेरै आएको भूकम्पमा परी सुलावेसी द्वीपका सयौं व्यक्ति घाइते भएको जनाइएको छ। यस द्वीपमा 2.5 वर्ष अघि आएको भूकम्प र सुनामीमा परी हजारौं व्यक्तिको मृत्यु भएको थियो। सुलावेसी द्वीपको मामुजु सहरमा मात्र यस भूकम्पको कारण 26 जनाको मृत्यु भएको त्यहाँको प्रकोप नियन्त्रण विभागका प्रमुख अली रहमानले जानकारी दिएका छन्। भवनको भग्नावशेषमा अझै पनि व्यक्तिहरू पुरिएको अनुमान गरिएको छ। त्यसैगरी मामुजु सहरबाट निकै टाढा रहेको दक्षिणी क्षेत्रमा भूकम्पको कारण 8 व्यक्तिको मृत्यु भएको छ। दुवैतर्फ गरी 34 जनाको मृत्यु भएको प्रकोप नियन्त्रण विभागका अधिकारीले जानकारी दिएका छन्। उद्धारकर्ताहरूले मामुजु अस्पतालको भग्नावशेषमा उद्धार कार्य जारी राखेको बताइएको छ। यस अस्पतालको भग्नावशेषमा बिरामी र अस्पतालका कर्मचारी गरी करिब 10 जना पुरिएको अनुमान गरिएको छ। भूकम्पका कारण भएको धनजनको क्षति लगायतका विस्तृत विवरण भने प्राप्त भएका छैनन्। सन् 2008 को डिसेम्बर 26 मा गएको 9.1 म्याग्निच्युडको भूकम्प र त्यसपछि आएको शक्तिशाली सुनामीमा परी 2,20,000 व्यक्तिको मृत्यु भएको थियो, जसमा 1,70,000 इन्डोनेसियाली नागरिक रहेका थिए।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदानमा शुक्रबार भएको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 98 रनले पराजित गरेको हो। 288 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको गण्डकी प्रदेशले 48 ओभरमा सबै विकेट गुमाउँदा 189 रनमै सीमित बन्नु पर्यो। हेरौँ पूरा समाचार।
प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता शुक्रबारबाट सुरु भएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुरु भएको प्रतियोगितामा शुक्रबार त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीचको खेल सम्पन्न भएको छ। खेलमा विनोद भण्डारीको शतकसँगै विभागीय टिम आर्मीले प्रतियोगितामा शानदार सुरुवात गरेको छ। आजको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 99 रनले पराजित गरेको हो। 288 रनको लक्ष्य पछ्याएको गण्डकी 12 बल बाँकी रहँदै 189 रनमा अल आउट बन्यो। समीर कणेलको अर्धशतकीय इनिङ्समा विपिन खत्री 37 रनमा अभिजित रहे भने अर्जुन कुमारले 36 र दीपक डुम्रेले 26 रन बनाए। खेलमा विष्णु पाण्डेले 12 रन बनाएका थिए।
यस्तै खेलमा आर्मीका राजेश पुलामीले 5 विकेट लिएपछि गण्डकीको इनिङ्स धराशायी बन्दै गएको थियो। प्रतियोगितामा भीम सार्कीले 3 तथा आकाश चन्द र रोहित पौडेलले 1 विकेट लिएका थिए। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 287 रन बनाएको थियो। विनोद भण्डारीले उद्घाटन खेलमै शतकीय इनिङ्स खेलेपछि आर्मीले गण्डकी सामु उच्च लक्ष्य प्रस्तुत गरेको थियो। विनोदले 9 चौका र 5 छक्काको मद्दतले 111 रन बनाएका थिए, जुन गण्डकीका लागि ठूलो चुनौती बन्यो। यस्तै राजु रिजालले 45 रन बनाएको इनिङ्समा लोकेश बमले 42 र राजेश पुलामी मगरले 38 रनको योगदान दिएका थिए। भीम सार्कीले 15, रोहित पौडेल 10 र हरिकृष्ण झा 14 रनमा आउट भए। गण्डकीका विपिन खत्री र विशाल पौडेलले समान 2 विकेट लिए भने दिपेश खत्री र चन्द्र पौडेलको नाममा 1-1 विकेट रह्यो। नेपाल क्रिकेट सङ्घ क्यानले वार्षिक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कप प्रतियोगिता आयोजना गरेको हो। यसअघि क्यान निलम्बनको अवस्थामा राखेपले निजी कम्पनीसँग मिलेर प्रतियोगिता आयोजना गर्दै आएको थियो।
नेकपा उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताएका छन्। गौतमले सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि व्यवहारमा नदेखिएको तथा भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानुन नियमावली बनेको भए पनि लागू हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। हेरौँ पूरा समाचार।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्यस्त रहेको बताए। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्यस्त रहेको बताए। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखेको उनको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहार नदेखेको उनले बताए। भ्रष्टाचार अन्त्यको निमित्त विभिन्न कानुन नियमावली बनेको भए पनि लागू हुन नसकेको उनको भनाइ छ।
हाम्रो देशमा सुशासन कायम नहुँदाखेरि सबै किसिमका विकृतिहरू जन्मेका छन्। भ्रष्टाचार व्याप्त छ भनिन्छ, भ्रष्टाचार समाप्त गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसलाई अन्त्य गर्नको निम्ति प्रभावकारी कदमहरू देखिँदैन। कानुन बनेको छ, नियमावली बनेको छ, तर कानुन र नियमावलीहरू लागू भएका छैनन्।
गौतमले प्रकृतिमा रहेका सबै प्राणीको अन्तर्निहित सम्बन्ध नबिगारिकन विकास गर्नुपर्ने बताए। त्यसो नगरी वातावरणमा प्रतिकूल असर परी मानिसको आयु घट्दै जाने पनि उनको भनाइ छ। राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने बताए। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अव्यवस्था अन्त्य गर्नुपर्ने उनको भनाइ छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकसित देशको सूचीमा राख्ने भनिएकोमा त्यसो गरिए राष्ट्रिय गौरवका आयोजना तथा विदेशबाट आउने सहायता बन्द हुने बताए। पछि निर्माण हुने सरकारलाई अप्ठ्यारो पार्ने उद्देश्यले गरिएको हो कि भन्ने उनले शङ्का व्यक्त गरे। कुन आधारमा सन् 2022 सम्म नेपाल विकसित देश बन्ने हो भन्ने सम्बन्धमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने बताए।
नेपाल सरकारको तर्फबाट 2022सम्म लास्ट लिस्ट डेभलपमेन्ट कन्ट्रीको सूचीबाट हटाउने अरे, डेभलपमेन्ट कन्ट्रीमा प्रस्तुत हुने भनेको छ। हामी चाहिँ अब डेभलपमेन्ट कन्ट्रीमा गइसक्यौँ भन्ने नै सरकारले सोच बनाएको भन्ने आइरहेछ। यो पनि हाम्रो दुर्भाग्य हो। हाम्रो अहिले बन्न लागेका राष्ट्रिय गौरवका योजनाहरू र विदेशबाट आउने जुन सहायताहरू सबै बन्द हुन्छ। हामी विकास भइसक्यो भने किन चाहियो? म चाहिँ आर्थिक रूपले सम्पन्न भइसकेँ भने मलाई सहयोग किन चाहियो त? त्यसकारण यो सूचीमा सरकारले गर्ने भनेर जुन कुरो आइरहेछ, यो योजना आयोगको उपाध्यक्षसँग यसको डिटेल्स के हो यो हामीले हेर्नु जरुरी छ।
रायमाझीले कोभिड-19 पछि बजार भाव अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको औँलाए। उनले सार्वजनिक यातायात सरकारले भने अनुरूप सञ्चालन भइरहेका छन् कि छैनन् त्यसको पनि अनुगमन गर्नुपर्ने धारणा राखे। मन्त्रालयहरूले आफ्नो भूमिका निर्वाह गरेका छन् कि छैनन् सम्बन्धित मन्त्रालयलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने पनि उनको भनाइ छ।
औषधि व्यवस्था विभागले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिएको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोपलाई आपतकालीन प्रयोगका लागि सशर्त अनुमति दिएको विभागले जनाएको छ। कोभिशिल्ड अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोपको भारतीय संस्करण हो। हेरौँ यो रिपोर्ट।
सरकारले नेपालमा कोरोना भाइरस विरुद्धको खोपको आपतकालीन प्रयोग गर्न भारतको सिरम इन्स्टिच्युट अफ इन्डिया प्रालीले तयार पारेको कोभिसिल्डलाई अनुमति दिएको छ। नेपालले बुधबार एक विज्ञप्ति जारी गर्दै पहिलो पटक कोरोना विरुद्धको खोपलाई आपतकालीन प्रयोग गर्न दिने अनुमति दिएको हो। नेपालमा कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि 2077 माघ 2 गतेको विभागीय निर्णय अनुसार उत्पादक सिरम इन्स्टिच्युट अफ इन्डिया प्रालीको कोभिसिल्ड खोप आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ। केही दिन अघि भारतले सिरमको कोभिसिल्डलाई भारतमा आपतकालीन प्रयोगको लागि अनुमति दिएको थियो। त्यसपछि आज नेपालले पनि उक्त खोपलाई आपतकालीन प्रयोग गर्न दिने निर्णय गरेको हो। भ्याक्सिनलाई हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रालीले दर्ता गरेर ल्याउन लागेको हो। विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार 3वटा आयातकर्ताहरूले निवेदन दिए पनि दुईजनाको आवश्यक कागजातहरू नपुगेपछि खोप ल्याउन हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रालीलाई अनुमति दिएको हो। हाल नेपालमा क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्जाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका ट्रायल गर्न तयारी भइरहेको छ। चिनिया कम्पनी सिजुवान क्लोभर बायोफार्मास्युटिकल्सको भगिनी कम्पनी क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले इथिकल अप्रुभल दिइसकेको छ। यस्तै भ्याक्जाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको ट्रायलका लागि पनि प्रक्रियाहरू अगाडि बढाइएको छ। विश्वका विभिन्न देशहरूमा तेस्रो चरणको अनुसन्धानमा सफल रहेको दावी गरिएका खोपहरूको आपतकालीन प्रयोग सुरु भइसकेको छ भने छिमेकी मुलुक भारतमा पनि माघको 3 गतेदेखि कोभिड-19 विरुद्धको खोप दिने तयारी भइरहेको जनाइएको छ।
दर्शकवृन्द, अब आजको टप वान न्युजको पालो। प्रतिनिधि सभा विघटनको मुद्दा पूर्ण वृहत इजलासमा सुनवाई गर्न सर्वोच्चले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 जना न्यायाधीशहरूको संवैधानिक इजलासले यो मुद्दा वृहत इजलासमा सुनवाई गर्न अस्वीकार गरेको हो। शुक्रबार रिट निवेदक र सरकारी पक्षका वकिलहरूको बहस सकिएपछि सर्वोच्चको संवैधानिक इजलासमा नै छलफल निरन्तर हुने आदेश गरेको हो। हेरौँ एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा वृहत् पूर्ण इजलासमा सुनवाई होस् भन्ने रिट निवेदकको मागलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। शुक्रबारको अब उक्त मुद्दाको सुनवाई आइतबारदेखि संवैधानिक इजलासमा निरन्तर हुने भएको छ। मुद्दाको सुनवाई वृहत् पूर्ण इजलासबाट हुनुपर्ने माग गर्दै रिट निवेदकहरूले निवेदन पेश गरेका थिए। त्यही निवेदनमाथि पक्ष र विपक्षमा बहस सकिएपछि संवैधानिक इजलासमै सुनवाई हुने आदेश जारी भएको हो। नेपालको संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम वृहत् पूर्ण इजलासमा लैजानु पर्ने नदेखिएको संवैधानिक इजलासको उत्प्रेषण परमादेशमा उल्लेख छ। संविधानको धारा 137 बमोजिम गम्भीर संवैधानिक व्याख्या गर्ने अधिकार संवैधानिक इजलासलाई दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिटहरू संवैधानिक इजलासमा पठाउने आदेश दिएको थियो। रिट निवेदकहरूले संवैधानिक इजलासमा पठाउने आदेश नै त्रुटिपूर्ण रहेको जिकिर गरेपछि लगातार तीनवटा इजलासमा यही विषयमा बहस भएको थियो। सरकारी पक्षले संवैधानिक इजलासमै सुनवाई हुनुपर्ने जिकिर गरेको थियो। संविधान बमोजिम संवैधानिक इजलासमै अब आइतबारदेखि निरन्तर सुनवाई हुने गरी मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश राणा अध्यक्ष रहेको इजलासमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।